कस्तो केसी लेख्न सके होला नौटङ्की आइमै। तेरो फोटोमा बिहान बेलुका केसी देखेर मेरो दिमाग खराब भइसक्यो। सरी है, यो मैले कसैलाई पनि गाली गरेको होइन, यो चाहिँ मलाई आउने कमेन्टहरू मध्येको वान अफ the comment हो होइन। यहाँ मैले तल दिएको छु। यो चाहिँ के भने मैले जानी जानी उहाँको नाम ब्लर गरिदिएको छु, because म चाहन्न कि जसरी उहाँले मलाई गाली गर्नुहुन्छ नि त्यसरी मेरा शुभचिन्तकहरूले पनि उहाँलाई फेसबुकमा फाइन्ड आउट गरेर गाली गरून्। अब यस्तो कमेन्टहरू त मलाई कति आउँछ कति आउँछ, यस्तो वाहियात किसिमको कमेन्टहरू, यति गाली गर्छन्, यस्तो यस्तो भन्छन्, के भन्नु म भन्नै सक्दिनँ है। अन्त म जब त्यो कमेन्टहरू मैले देख्छु नि मलाई त यस्तो लाज लाग्छ, ओ my God, यस्तो लाज लाग्छ। झन् अरूले देख्लान्, अरूले पढ्लान्, हुन त कतिले मैले पढ्नुभन्दा अगाडि पनि पढिसकेका हुन्छन् होला होइन, तर पनि मलाई चाहिँ यस्तो हातखुट्टा कामेर आउने भनेको डरले लाजले है। अनि हतार हतार डिलिट गर्छु म, एकदम छिटो छिटो डिलिट गर्छु। अनि कतिवटा चाहिँ यस्तो अब जस्तै दिमाग खराब भयो भन्ने कुरा मैले बुझ्दिनँ कि उहाँको दिमाग किन खराब भयो भन्ने कुरा त कि अब मेरो साथीभाइले पो बुझ्छन् भनेर त्यो चाहिँ मैले स्क्रिनसट गरिहाल्छु र मैले चाहिँ फरवर्ड गर्छु मेरो साथीभाइहरूले, कतै उनीहरूले चिन्छन् कि यो मान्छेलाई उनीहरूको दिमाग किन खराब भयो भनेर होइन। र त्यही स्क्रिनसट गरेर वाट्सएपमा पठाउने सिलसिलामा चाहिँ कतिवटा चाहिँ मेरोमा रहेछ जुन मैले तपाईँहरूलाई सेयर गरिरहेको छु। एउटा दुईवटा फन्नी कमेन्ट्सहरू म पढेर सुनाउँछु है त। केसी लेखेर हिरोनी, केसी लेखेर हिरोनी भए होला नि तामाङनी रे। अब लास्ट एउटा पढ्छु है त। अब त न केसी तिम्रो पोइ न कोही, फेरि किन केसी लेखेको होला, भुवन केसी तिम्रो बाउ हो रे। कस्ता कस्ता कमेन्ट गर्छन् है मान्छेहरू। तर अहिलेसम्म पनि मैले एउटा कुरो चाहिँ साँच्चीकै बुझ्नु के सकेको छैन भने नि, साँच्चीकै पुरा होसो हवासमै यस्तो कमेन्ट लेख्छन् कि मान्छेहरू, कि ऱ्यान्डम हुन्छ नि, जे पाइ त्यही जे पनि लेख्ने हुन् कि, या कसैले सिकाएर पो लेख्ने हुन् कि होइन, या त यसलाई होइन यसलाई यस्तो गरेपछि यसलाई टर्चर हुन्छ भनेर टर्चरको भावनाले पो गर्ने हुन् कि, यसलाई टेन्सन दिउँ भनेर पो गर्ने हो कि, के मेन्टालिटीले गर्ने हो म त्यो बुझेको छैन र बुझ्न पनि चाहन्न थिएँ म। यसरी नै चलिरहेको थियो मेरो जिन्दगी। तर अस्ति चाहिँ के भयो भने एउटा महिला, अब दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, अब I don't know होइन, उहाँले चाहिँ अब यही विषयमै, अब जस्तै यो जुन विषय चलिरहेछ KC regarding my surname, okay, यही विषयमा एउटा गम्भीर एउटा कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ एकदमै सिरियस लाग्यो क्या मलाई। यस्तो लाइट, यस्तो यो अहिले मैले पढेको जस्तो लाइटहरू थिएन, it was like quite serious, गम्भीरै issue उहाँले उठाउनु भएको छ। अहिले म हजुरहरूलाई पढेर सुनाउँछु र उहाँलाई एट the same time म त्यस चिजको जवाफहरू पनि दिन्छु। र त्यसपछि चाहिँ मलाई के भयो भने एक्चुली हो नि है, मान्छेलाई कन्फ्युज किन गराउने, मेरो डिभोर्स पछि पनि मैले चाहिँ किन केसी लेखिरहेछ भनेर चाहिँ मान्छेहरू एकदमै कन्फ्युज हुनुहुन्छ। अब कतिले सोध्छन् कतिले सोध्दैनन्। र त्यो विषयमा उहाँको जुन कमेन्ट पढेपछि र उहाँसँग एडिसनल उहाँको कमेन्टमाथि कमेन्ट थप्ने दुई चारजना दाजुभाइहरू थियो, उहाँहरूको कमेन्ट पढेपछि चाहिँ मलाई यो इस्युमा चाहिँ I think I have to clarify है, मैले यो क्ल्यारिफाई गर्नु नै पर्छ ताकि आइन्दा फर्दर चाहिँ मलाई यो विषयमा कसैले पनि क्वेसन नगरून्। फर्स्ट चाहिँ म उहाँ महिला मित्रको कमेन्ट पढिहाल्छु है त, किनभने उहाँले मलाई कमेन्टमा धेरै क्वेसनहरू पुटअप गर्नुभएको छ क्या, र कमेन्ट मार्फतै मैले पनि उहाँलाई के भनेको थिएँ भने म हजुरको क्वेसनहरूको एन्सर चाहिँ भिडियो मार्फत स्याटरडे दिन्छु भनेर। So I think I should be answering to her questions first, अनि त्यसपछि मेन मुद्दामा आउँ है त। ओके, ल उहाँको कमेन्ट म पढिहाल्छु। अब उहाँको कमेन्ट पढ्नुलाई चाहिँ मिस्टेक नहोस् है, त्यही भएर म चस्मा लाएर पढ्छु है त। Okay, let's begin. एक त अहिले तपाईँ भुवन केसीसँग सम्बन्धमा हुनुहुन्न, तर पनि यो केसी थर किन यति प्यारो तपाईँलाई? अच्छा, यसको एन्सर चाहिँ के भने नि बहिनी, यो केसी थर मलाई प्यारो मात्रै होइन, अति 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 नै प्यारो छ। किनभने यो केसी थर भएको एउटा व्यक्ति, एउटा केटा, एउटा मान्छे चाहिँ मेरो छोरा हो, जो मेरो मुटुको टुक्रा हो, जो मेरो जिन्दगी हो, जो मेरो ज्यान हो, जो मेरो प्राण हो, मेरो सब थोक हो।
उसको नाम अनमोल केसी हो। त्यही भएर पनि यो केसी थर मलाई सुपर प्यारो छ है। र अर्को कुरा, हामी तामाङ चेलीबेटीको विवाह पछि पनि आफ्नो जन्मको थर अथवा आफ्नो बुवाबाट पाएको थर परिवर्तन हुँदैन भन्ने ज्ञान दार्जिलिङका तामाङमा अवश्य छ। मलाई चाहिँ थाहा थिएन है बहिनी, दिदी बहिनी, मलाई चाहिँ थाहा थिएन। सिरियसली, अनेस्टली मलाई यो विषयमा कि आफ्नो चाहिँ जन्मको थर चाहिँ बुवाबाट पाएको थर परिवर्तन हुँदैन भन्ने कुरो मलाई चाहिँ थाहा थिएन। आज फर्स्ट टाइम तपाईँकोबाट, आज होइन अस्ति तपाईँको कमेन्ट परेपछि चाहिँ बल्ल थाहा पाएको मैले होइन। अर्को कुरा, हामी जीवन साथीसँग सम्बन्धमा होस् या नहोस् हाम्रो आफ्नै थर सहितको पहिचान हुन्छ। यदि तामाङ चेलीबेटीले विवाहपछि श्रीमानको थरमा झुन्डिएर बस्छे भने, कसैको थरसँग झुन्डिएर बस्न मन पराउँछे भने हामीले आफ्नो स्वाभिमान र पहिचान दुवै गुमाउँदै आफू कसैको दास स्वीकार्नु हो। This is too heavy for me actually बहिनी, यो छ नि मेरो लागि एकदमै it's too heavy for me, right? This यो म किनभने तपाईँ जुन तामाङ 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 भन्ने हुँदैछ नि, तपाईँ एकदम रेसिस्ट भएर गइराख्नु भएको छ कि तपाईँ एकदम, I don't know what is wrong with you. तर म चाहिँ न म के जात हो भनेर म त्यो विषयमा त्यो एङ्गलबाट म कहिले सोच्दिनँ, न अरू मेरो साथीभाइ दिदी बहिनी यता हुन्छ नि वरिपरि छरछिमेकी के जातको भनेर म कहिले सोद्धा पनि सोच्दिनँ। मलाई एउटै जात थाहा छ, त्यो हो मानवता, ओके, ह्युमेनिटी, ह्युमन, हरेक मान्छे इन्सान हो, त्यति मात्रै मलाई थाहा छ। अरू बाँकी यो तामाङले के गर्नुपर्ने, के गर्नुपर्ने, कहाँ के झुन्डाएर लग्नुपर्ने हो, जात कहाँ झुन्डाएर कहाँ फाल्नुपर्ने हो, कहाँबाट झुन्डेको चिज टिपेर राख्नुपर्ने हो, मलाई प्रमिस, मलाई यस्तो कुरो मलाई एकदमै उयो छैन। र अब तपाईँ यो कुन जमानाको कुरा गरिराख्नु भएको छ होइन, अब थाहा छैन है जीवनसाथीको सम्बन्धमा यो कुन। म चाहिँ हेर्नु, म एन्टिक पिस परेँ होइन, मेरो जमानामा चाहिँ यति थाहा छ कि मेरो जमानामा चाहिँ के हुन्थ्यो भने म तपाईँलाई भन्छु है। मेरो जमानामा चाहिँ विवाह पश्चात चाहिँ श्रीमतीले आफ्नो बुढाकै जात लेख्ने हो क्या, 100% जसले पनि बुढाकै जात लेख्ने हो, आफ्नो बाउको घरमा हुन्जेल बाउको जात लेख्ने हो, बाउको घर छोडेर गएको भोलिपल्टै एउटा रीति नै थियो के जातमा भित्राउने भनेर है, जातमा भित्राउने भनेर एउटा पूजापाठ जस्तो हुन्छ होइन, जातमा भित्राएर बुढाको जातमा हालिहाल्छन् क्या सासू ससुराले। र त्यो चाहिँ अनि त्यसपछि चाहिँ बुढाले बुढाको जात लेख्नै पर्छ है। त्यो चाहिँ अब मेरो जमानामा चाहिँ त्यस्तो थियो। अब तपाईँ फेरि दास सास यो खै कसले कसलाई दास बनाउने यार, म त त्यो बुझ्दैन यार, कसैले कसैलाई दास बनाउनु सक्दैन। यो चाहिँ अब त्यो खै अब कुन जमानाको हो, फेरि यो कहिले कहिलेको कुराहरू थाहा भएन बहिनी। यति हो मैले तपाईँलाई दिने जवाफ। ल अब योभन्दा बेसी I think it's too heavy for me है त है।